Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ likenepal.com। आज हामी माझ रमाइलो कुराकानीको लागि, रमाइलो कुराकानी गीत सङ्गीतको बारेमा कुरा गर्नको लागि हामी आज आउनुभएको छ गायक उत्तम थापा मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मक्ख परेर आउनु भएको छ, डेट गरेर आउनुभएको थियो क्या?
होइन, अब यत्तिकै अब टक्क ह्यान्डसम बनाएर निक्लेको नि अब बजारमा अब।
अब भन्नाले केही थियो कि आज स्पेसल? तपाईँको जुन फेसको त्यो चमक देख्दाखेरि नै मलाई डाउट लागिरहेछ।
होइन, अब मेरो त खानदानी फेस होइन, यस्तो चमक आइरहन्छ।
ए, खानदानी फेसले प्रभाव पार्यो।
हजुर हजुर।
हो, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यही गीत सङ्गीत नै हो, गीत सङ्गीत प्रोग्रामहरू त्यही। अब
भ्याइ नभ्याइ छ है?
भ्याइ नभ्याइ भन्दा नि ठिकै कामहरू गरिरहेको छु, काममै म्युजिकमै सर्भाइभ भइरहेको छु।
आजसम्म कति जति गीतहरू गाउनुभयो, कतिवटा एल्बम निकाल्नुभयो?
मेरो चाहिँ एल्बम चाहिँ 3वटा बजारमा आइसकेको छ होइन, अनि सिङ्गल ट्र्याक भर्खर रिलिज गरेको छु फेरि। अनि गीत चाहिँ लगभग 35वटा जति गायो होला, 30-35वटा जति गाएको छ।
30-35वटा गाइसक्नुभयो।
हजुर
विभिन्न प्रोग्रामहरूमा पनि गइरहनु भएको छ, गीतहरू पनि रेकर्डिङ गरिरहनु भएको छ।
हजुर हजुर।
उत्तम थापा मगर भनेर चिनाउन सफल भएको गीत चाहिँ कुन थियो हाम्रो?
मेरो सेकेन्ड एल्बमको विदेशिएको साथीहरूलाई भन्ने गीत, त्यो चाहिँ निकै अब श्रोता दर्शकले मन पराइदिनु भयो होइन, त्यहीँबाट नै भनौँ।
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँको त्यो विदेशीको त्यो समथिङको गीत चाहिँ गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म कोसिस गर्छु होइन। विदेशिएको साथीहरूलाई सम्झेर, विदेशिएको साथीहरूलाई सम्झेर यो गीत गाउँदैछु, के छ उता खबर भनेर। Thank you.
एकदमै मिठो स्वर। कति भयो यो क्षेत्रमा तपाईँ लागिरहनु भएको?
लगभग 12 वर्ष जस्तो भयो।
12 वर्ष।
हजुर
12 वर्ष भइसक्यो।
हजुर हजुर।
ती अब जस्तो अहिलेसम्म यो फेजमा आउँदासम्म सङ्घर्ष पक्कै पनि गर्नु पर्यो होला होइन? ती सङ्घर्षका दिनहरू अलिकति हामीलाई सुनाइदिनुहोस् न।
अब सङ्घर्षका दिनहरू मेरो, अब म एसएलसी पछि काठमाडौँ आएको हुँ होइन। खासमा चाहिँ उच्च शिक्षाको लागि आएको थिएँ। हुन चाहिँ अब सानैदेखि गाउँमा पनि अब स्कुल लेभलमा अब गाउँमा हुने दसैँ तिहारको प्रोग्रामहरूमा चाहिँ आफूलाई चाहिँ भाग लिँदै त्यहाँ चाहिँ पर्फर्मेन्स गर्दै आएको थिएँ। प्लस अब यहाँ आएर पछि एसएलसी पछि कलेजमा पनि अब त्यो टाइपको माहौल, म्युजिककै माहौल अनि सिनियर दाईहरूको सङ्गत पनि म्युजिसियन दाईहरूसँग भएर अब यतातिर नै म म्युजिकले नै मलाई तानेर अहिलेसम्म तानिरहेको छ भनौँ न।
12 वर्षको अवधिमा यहाँसम्म आइसक्नुभयो होइन?
हजुर।
सङ्गीत पक्कै पनि सिकेरै आउनु भएको होला। कसरी कति सिक्नुभयो, कहाँ सिक्नुभयो,
सङ्गीत चाहिँ अब सिकेरै हो, मैले शास्त्रीय सङ्गीत सिकेरै अब सुरुमा चाहिँ प्रकाश गुरुङ गुरुज्यू होइन, त्यसपछि शास्त्रीय सङ्गीतमा चाहिँ गुरुदेव कामतज्यू, उहाँहरूको चाहिँ भनौँ न उहाँहरूसँग चाहिँ क्लास लिनेमा चाहिँ म अब तत्पर भएर रेगुलर लागिरहेँ।
कति वर्ष सिक्नुभयो त्यहाँ?
अनि मैले त्यहाँ चाहिँ अब शास्त्रीय सङ्गीत 8 वर्ष गरेको हो। अनि अहिले पनि स्टिल गइरहेको छु। अब त्यहाँ जाने क्लास लिने त्यो टाइप भइरहेको हुन्छ।
भनेपछि 8-9 वर्ष नै तपाईँले सङ्गीत क्लास लिनुभयो।
हजुर।
यति धेरै सङ्घर्षपछिको सफलता।
अब त्यही भन्नु पऱ्यो होइन।
तपाईँको विचारमा यति धेरै सङ्गीत सिकेर यसरी यहाँसम्म आइपुग्नुभयो, तपाईँको विचारमा सङ्गीत कसरी बुझ्नुहुन्छ सङ्गीतलाई?
सङ्गीत चाहिँ मेरो विचारमा सङ्गीत भनेको एउटा चाहिँ वेभ हो, जुन वेभ चाहिँ मेरो भावना चाहिँ मैले गाउँदाखेरि अरूको हृदयलाई पनि टच हुन्छ भन्ने होइन, त्यो नै सङ्गीत हो। जबकि हरेक प्राणीमा चाहिँ सङ्गीत एकदमै आवश्यक छ। जीवित निर्जीव प्राणीहरूमा सङ्गीत एउटा चाहिँ अब शास्त्रीय आधारमा हेर्ने भने उच्च कोटिको ललित कला मानिन्छ, जसमा चाहिँ गायन, वादन, नृत्यको चाहिँ संयोग रहेको हुन्छ।
एउटा उत्कृष्ट गीत हुनको लागि के के हुन जरुरी छ?
एउटा उत्कृष्ट गीतको लागि चाहिँ अब मेन चाहिँ अब सुर र ताल नै हो होइन। त्यसपछि चाहिँ शब्द छनौट नै, शब्द पनि एकदमै राम्रो हुनुपर्यो एउटा गीतको लागि। त्यसपछि त्यस्तै राम्रो सङ्गीत अनि त्यसपछि त्यस्तै राम्रो आवाज, त्यो चाहिँ अब त्यो चाहिँ अब त्रिकोण भनौँ न, त्यो तिनवटाको चाहिँ एउटा एउटा राम्रो मिश्रित भएपछि एउटा राम्रो गीत चाहिँ बन्छ जस्तो लाग्छ।
चाहँदैमा गायक बन्न सकिन्छ होला त तपाईँको विचारमा?
मेरो विचारमा चाहँदैमा मात्रै चाहिँ गायक बन्न सकिँदैन, यसमा चाहिँ साधनाको त्यति नै खाँचो पर्छ, अभ्यासको त्यति नै जरुरी पर्छ।
तपाईँको जुन हुन्छ नि गायनलाई मात्रै अगाडि लिइरहनु भएको छ कि मोडलिङ पनि गर्नुहुन्छ? यति राम्रो हुनुहुन्छ पक्कै पनि।
मोडलिङ चाहिँ मैले मेरो पेसा म मान्दिनँ, म गायनलाई नै मेरो पेसा मान्छु।
कहिलेकाहीँ मोडल बन्नु जस्तो लाग्दैन?
मलाई त्यस्तो अहिलेसम्म फिल आएको छैन, तर मैले एउटा चाहिँ गरेको छु होइन, आफ्नै गीतमा मोडलिङ। मलाई खासै त्यो चाहिँ आफूलाई नै अब आफूलाई नै मलाई अझै मोडलिङमा चाहिँ म होइन कि जस्तो लाग्छ आफूलाई, भनौँ न, म हुँदिनँ जस्तो लाग्छ।
सक्दिनँ या हुँदिनँ?
सक्दिनँ भन्नाले चाहिँ अब यति धेरै भिडियोहरू चाहिँ गरिसकेको छु होइन, सक्नु त सक्छु, बट मलाई त्यसमा चाहिँ अलिकति त्यति धेरै साह्रो इन्ट्रेस्ट चाहिँ छैन मोडलिङतिर।
छैन।
हजुर।
ओके। तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ अनि एउटा गुरु पनि आफै हुनुहुन्छ भनेपछि तपाईँ म्युजिक क्लासहरू पनि तपाईँको स्टुडेन्टहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँले जस्तो त्यो हुन्छ नि अब सङ्गीत पनि सिकाइरहनु भएको छ।
हजुर, सङ्गीत
कसरी म्यानेज गरिरहनु भएको छ यो जुन हुन्छ नि रेकर्डिङ हुन्छ नि अब क्लासहरू अब हुन्छ नि प्रोग्रामहरू कसरी म्यानेज गर्नुहुन्छ?
अब म्यानेज चाहिँ अब म्युजिककै काम भएको हुनाले गर्दाखेरि अब बिहानको क्लासमा चाहिँ बिहान चाहिँ म क्लास दिने काम मेरो हुन्छ होइन। अनि बिहान नै अब मेरो रियाजको टाइम, क्लासको टाइम हुन्छ। त्यसपछि अनि फर्स्ट आवरबाट जुन अब मेरो 10-11 बजेपछि चाहिँ म स्टुडियोतिर अनि अरू प्रोग्रामतिर अनि अरू साथीभाइ मिटिङतिर त्यसरी नै बितिरहेको हुन्छ समय।
फुर्सदको समयमा के गर्नु मन पराउनुहुन्छ?
फुर्सदको समयमा म गर्मीमा चाहिँ खासमा स्विमिङ मन पराउँछु। अनि जाडोयाममा अब साथीहरूसँगै भेटेरै अब साथीहरूसँग होइन, अनि डान्स पनि गर्न मन पराउँछु। अनि फुटबलहरू पनि खेल्न मन पराउँछु, फुटबल खेल्छु।
डेट जान मनपर्छ कि पर्दैन?
डेटिङमा चाहिँ अब कसैले अब एकदम सुन्दरीले बोलायो भने चाहिँ जान्छु।
सुन्दरले बोलाएपछि मात्रै डेट जाने।
मैले चाहिँ अब कसैलाई फोर्स गर्दिनँ, अब भेटौँ साथीभाइ भेटौँ। अब खास चाहिँ अब प्रोफेसनल्ली नै गफ हुन्छ म्युजिक सम्बन्धी, त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ अब आफूलाई चाहिँ माया प्रेम भन्दा पनि आफ्नो करियरलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई अझै लागिरहेछ। त्यही भएर
मायामा पर्नु भएको छ कि छैन?
मायामा त अब यत्तिको अब उमेरमा होइन, जवानीमा त अभियसली परिन्छ होइन, परेको छु नै भन्नु पर्ला।
परि नै हालिन्छ। ए, तपाईँको विचारमा माया के हो? कसरी बुझ्नुहुन्छ मायालाई?
माया मेरो विचारमा माया एउटा चाहिँ जीवनको चाहिँ एउटा अभिन्न चाहिँ अङ्ग हो, जसले चाहिँ हामीलाई हरेक पलमा हरेक स्टेपमा चाहिँ माया र विश्वासले हामीलाई अगाडि बढ्न चाहिँ सहयोग पुर्याउँछ।
भर्खरै मायामा परेको छु भन्नुभयो होइन, सपोज है म तपाईँको गर्लफ्रेन्ड भएँ अरे होइन, सपोज मात्रै छ है यहाँ, तपाईँले मलाई प्रपोज गर्नु पऱ्यो जस्तो लाइक आफ्नो गर्लफ्रेन्ड सम्झेर।
हजुर। ए हजुर, गर्लफ्रेन्डलाई प्रपोज फेरि गर्नु र? होइन, अब ठिकै छ, अब तपाईँलाई म प्रपोज गर्छु होइन, तपाईँ मान्नु।
होइन, आफ्नो गर्लफ्रेन्ड सम्झेर मात्र।
ए अनिता, तिमी धेरै नरिसाउ होइन, म तिमीलाई चाहिँ अब धेरै माया गर्छु। तिमी मेरो हृदयमा छौ, तिमी मेरो मुटुमा छौ, तिमीलाई म धेरै माया गर्छु। भयो मेरो एक्टिङ हो साँच्चीको जस्तो लाग्यो क्या।
धन्न फेन्ट भएको म त भयो हुन्छ नि। ओके, जस्तो यति धेरै गीतहरू गाउनुभएको छ होइन, जस्तो प्रोग्राममा पनि गइरहनु भएको छ, प्रोग्राममा कतिको जानुहुन्छ?
हजुर। हजुर। प्रोग्राममा अब जहाँ जहाँ अर्गनाइजरहरूज्यूले बोलाउनुहुन्छ त्यहाँ त्यहाँसम्म चाहिँ म गएको छु होइन।
नेपालदेखि नेपाल बाहिरको प्रोग्रामहरू पनि गइरहनु भएको छ है?
हजुर,
लास्ट टाइम कहाँ जानुभएको थियो?
लास्ट टाइम म मलेसिया गएको थिएँ।
कस्तो रह्यो मलेसियाको यात्रा?
एकदम रमाइलो। अब त्यहाँ चाहिँ त्यहाँको अडियन्सहरू पनि खुब एकदमै रमाइलो, क्राउड पनि धेरै होइन, अनि नेपाली म्युजिकलाई माया गर्ने, अनि निकै रमाइलो भयो। त्यहाँको छोटो बसाइमा धेरै प्रोग्राम गरियो होइन, निकै रमाइलो भयो।
कतिवटा प्रोग्राम भयो त्यहाँ?
लगभग 8 दिनको बसाइमा 4वटा प्रोग्राम थियो विभिन्न सिटीमा होइन, रमाइलो भयो।
नेपालबाटै टिम बनाएर जानुभएको थियो?
नेपालबाट पनि थियो अनि उता बाहिरबाट पनि आउनुभएको थियो कलाकारहरू।
नेपालदेखि को को जानुभएको थियो?
नेपालबाट म थिएँ, अनि हाम्रो दमन रूपाखेती, अनि ज्योति मगर, अनि राजु लामा दाई युएसबाट आउनुभएको थियो, अनि दुर्गेश थापा, अरू अनुसाह नायिका हुनुहुन्थ्यो, त्यस्तै अरू कलाकारहरू।
एकदमै रमाइलो भयो त्यस्तो भए।
निकै रमाइलो भयो।
त्यो जुन हुन्छ नि बाहिर न्युजहरू पनि आइराखेको थियो त्यहाँ, खै के हुन्छ नि सामान्य एउटा केही भयो भन्न सुनेको थियौँ हामीले पनि होइन, जस्तो बाहिर मिडियाले अलिकति धेरै हुन्छ नि फलो गरिरहेको थियो, जस्तो ज्योति मगर, दमन रूपाखेती, दुर्गेश थापाहरूको के के भइरहेको थियो त्यहाँ, के भएको थियो सायद त्यही प्रोग्रामकै हो जस्तो लाग्छ फ्रेन्डसिप धमाका।
हजुर हजुर, त्यही प्रोग्रामको पछि त्यो चाहिँ जुन एउटा प्राइभेट भिडियो चाहिँ बजारमा आएर जुन चाहिँ भाइरल भएको थियो होइन, अब त्यो कसले खिचिरहेको थियो, म पनि थिएँ, तर म चाहिँ भला आदमी थिएँ है।
तपाईँ पनि समावेश हुनुहुन्थ्यो? देखावटी मात्र कि भित्रैदेखि?
अनि भित्र म भला आदमी छु नि, स्टिल अहिले पनि भला आदमी छु नि होइन।
ओ है है हो रियली।
होइन, त्यो टाइपको कुराहरू आएको थियो। तर त्यो त्यस्तो भिडियोहरू चाहिँ खासमा अब कसले गर्यो के गर्यो अब त्यो मलाई त्यति थाहा भएन होइन। जे होस् त्यसले एउटा चाहिँ कलाकारलाई चाहिँ नेगेटिभ जुन एउटा त्यो पक्षलाई चाहिँ त्यसले कलाकारलाई अझै कलाकारको स्तरलाई घटाउने खालको त्यो भिडियो, त्यस्तो भिडियो प्राइभेट भिडियो चाहिँ कसैले पनि त्यस्तो चाहिँ लिक गर्नु हुन्थेन जस्तो मलाई लाग्छ।
त्यो पक्कै पनि हो, किन भन्दाखेरि यहाँबाट नेपाली कलाकारहरू त्यसरी हामी जान्छौँ होइन, उतापट्टि एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ, त्यो कुराहरू चाहिँ त त्यति राम्रो हुँदैन जस्तो।
हजुर हजुर हजुर, हो पक्कै पनि।
कुनै पनि एउटा गायक एउटा गायिकाको नाम लिनु पर्दाखेरि तपाईँलाई मनपर्ने गायक गायिका?
मलाई मनपर्ने गायक शिव परियार दाइ हुनुहुन्छ, अनि गायिकामा अन्जु पन्त दिदी हुनुहुन्छ।
मुभी कतिको हेर्न मन पराउनुहुन्छ?
मुभी प्राय मुभी हेरिरहेकै हुन्छ। हजुर,
पक्कै पनि गर्लफ्रेन्डसँग जानै पर्छ।
अनि गर्लफ्रेन्डसँग जानै पर्छ भन्नाले पनि साथीहरूसँग जान्छु।
लास्ट टाइम कुन मुभी हेर्नु भएको थियो?
लास्ट टाइम वीर विक्रम अनि नेपाली मुभीमा छक्का पन्जा हेरेको थिएँ, अनि अब हिन्दीमा ए दिल है मुस्किल हेरेको थिएँ।
भनेपछि कुनै पनि मुभी छुटाउनुहुन्न रहेछ।
होइन, मुभी चाहिँ कस्तो भने साथीहरूसँग अनि प्राय नाइट सो भए पनि मुभीबाट चाहिँ धेरै कुरा आफूले सिक्न पाइन्छ कि भनेरै म गएको हुन्छु। त्यहाँ पनि म्युजिकल्ली नै, मुभीमा पनि म्युजिकल्ली नै भएको हुनाले गर्दाखेरि त्यहाँको ब्याकग्राउन्ड स्कोरिङ कस्तो चलाइरहेको छ, अनि मेलोडी कस्तो चलाइरहेको छ, नयाँ म्युजिकहरू कसरी प्रवेश भइरहेछ भन्ने कुराको चाहिँ ज्ञान लिनको लागि भए पनि म मुभी हेर्न जान्छु।
तपाईँलाई अहिलेसम्म मन परेको मुभीमध्ये कुनै डायलगहरू याद छ तपाईँलाई, जस्तो हामीलाई लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि?
एउटा मुभी हो यो वीर विक्रमको हो कि छक्का पन्जाको हो, त्यो एउटा डायलग हैट गुलाममै जुठो हाल्यो भन्ने यो डायलग चाहिँ मलाई खुब मन परेको थियो।
कहिलेकाहीँ हुन्छ नि मुभीतिर हुन्छ नि म पनि हिरो बन्न पाएँ भन्ने हुन्छ कि हुँदैन? राम्रो डायलग भन्नुहुँदो रहेछ।
यस्तो डायलगले त हिरोको चान्स नआउला होइन, कमेडीतिर जान्छु होला।
होइन, एकदम रियलमै राम्रो भएको छ।
अनि अब त्यही त, अब त्यस्तो मलाई हिरो बन्छु जस्तो चाहिँ लाग्दैन, तर ब्याकग्राउन्ड अब जो प्लेब्याकतिर सङहरू गाउने चाहिँ मेरो इच्छा छ, भोलिको दिनमा आउला त्यो दिनहरू होइन।
नेपाली नायक नायिकाहरू कुन मनपर्छ तपाईँलाई?
नेपाली नायिका मलाई मनपर्ने अब प्रियङ्का कार्की, नायकमा चाहिँ आर्यन सिग्देल छन्, धेरै धेरै छन् कलाकार, राम्रो राम्रो हुनुहुन्छ।
जस्तो प्रियङ्का कार्की एकदमै मनपर्छ।
हजुर, उहाँको एक्टिङहरू, बोल्ने स्टाइलहरू।
जस्तो तपाईँ सुतिरहनु भएको छ होइन, भोलि बिहान उठ्दाखेरि तपाईँ आफूमा प्रियङ्का कार्की भएको रूप देख्न पाउनुभयो भने कस्तो महसुस गर्नुहुन्छ? त्यतिखेर के गर्नुहुन्छ होला सबैभन्दा पहिलो?
म आफूमै
जस्तो आज सुत्नुभयो तपाईँ होइन, आज राति सुत्नुभयो, उत्तम थापा मगर आज सुत्नुभयो, बिहान पख उठ्नुभयो, उठ्दाखेरि उत्तम थापा मगर आफूलाई प्रियङ्का कार्कीको रूपमा पाउनुहुन्छ, सबैभन्दा पहिला के गर्नुहुन्छ?
हजुर। सबैभन्दा पहिला अब ऐना हेरिन्छ होइन, अनि गरेर कपाल मिलाउँछु होला।
भनेपछि एकदमै प्रियङ्का कार्की भइदियोस् जस्तो पनि भइरहेछ क्या हो तपाईँलाई?
होइन, त्यो एउटा काल्पनिक हो होइन।
हो, पक्कै पनि।
एउटा राम्रो चिजको चाहिँ मलाई पनि मनपर्छ अनि सबैले कदर गर्नुपर्छ जस्तो लाग्छ।
अब भने फेरि तपाईँको अर्को एल्बममा समावेश भएको कुनै पनि एउटा गीत हाम्रो दर्शकवृन्दको लागि।
हुन्छ, मेरो अब तेस्रो एल्बमको चाहिँ मै काले भन्ने मेरो भएर के भो र दिलवाले छु भन्ने गीत चाहिँ अब दर्शक श्रोताले निकै मन पराइदिनु भएको गीत हो। त्यो पनि फास्ट ट्र्याकमा थोरै गुनगुनाउँछु। मै काले भएर हो के भो र, मै काले भएर हो के भो र, दिलवाले छु हो दिलवाले छु, ओहो दिलवाले छु हो दिलवाले छु, ओहो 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 ओहो। Thank you.
आधुनिक गीतहरू मात्रै तपाईँले गाउनुहुन्छ?
आधुनिक अनि लोक पप अनि क्लासिकल टचेस सङहरू नै प्रायः गरिरहेको हुन्छु।
पप? लोकदोहोरी कतिको मनपर्छ? लोकगीत कतिको गाउनुहुन्छ? मनपर्छ कि पर्दैन?
लोकगीत एकदमै मनपर्छ, तर मेरो टोनले म्याच गर्दैन होइन। तर अब मिलेछ भने लोक टाइपको गीत गाउने मलाई पनि एकदम मन छ।
तपाईँलाई कुनै पनि लोक गीत, तपाईँलाई सबैभन्दा मनपर्ने कुनै लोकगीत हाम्रो दर्शकवृन्दको लागि एउटा सुनाइदिनुहोस् न।
लोक टाइपको गीत, लोकगीत होइन, त्यो झिम झिम सानो भन्ने म थोरै ट्राई गर्छु होइन, कस्तो छ।
लोकगीत।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म, माया जाल बुन्छु म, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। Thank you.
एकदमै राम्रो।
टोन चाहिँ म्याच हुँदैन होइन, अब मलाई त मन चाहिँ एकदम मनपर्छ आफ्नो लोकगीत, आफ्नो कल्चरहरू है।
लोकदोहोरीको अफर आयो भने पक्कै पनि गाउनुहुन्छ।
गाउँछु तर म्याच नहोला, मलाई निकाल्छ होला, उत्तम हुँदैन भनेर होइन।
जस्तो म्युजिक फिल्डमा लागेकै तपाईँ 11-12 वर्ष भइसक्यो, फ्यामिली घर परिवारको कतिको सपोर्ट छ तपाईँलाई?
अब सपोर्ट चाहिँ, सपोर्ट भन्नाले अब मलाई सपोर्ट त एकदम राम्रो सपोर्ट छ। अब जस्तै त जे गर्छस् राम्रो गर, जुनसुकै फिल्डमा गरे पनि राम्रो गर्नु, अब त्यही आशीर्वादहरू दिनुहुन्छ, त्यही नै खुसी लाग्छ।
घर परिवारमा सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर।
अब कसरी हुन्छ नि, अबको योजनाहरू के के छन् तपाईँका?
मेरो योजना अब चाहिँ त्यही हो, अब बाहिर प्रोग्रामहरू जाने होइन। त्यसपछि चाहिँ मेरो अहिले तत्कालीन योजना भनेको चाहिँ अब मेरो चौथो एल्बम छिट्टै बजारमा ल्याउने सोचमा छु। लगभग रेकर्डिङको कामहरू लगभग अब एक दुईवटा मात्रै बाँकी छ। अनि त्यही चौथो एल्बमलाई चाहिँ बजारमा ल्याउने अनि मिठो मिठो गीत सङ्गीत चाहिँ श्रोता दर्शकलाई सुनाउने देखाउने मेरो योजना छ अहिले तत्कालीन।
प्रतिस्पर्धाको जमाना छ, प्रतिस्पर्धाको समय छ होइन, तपाईँले आफूले आफूलाई कहाँ पाउनु भएको छ?
हजुर। मलाई चाहिँ के लाग्छ भने जमाना प्रतिस्पर्धाको छ होइन। म आफूलाई चाहिँ के लाग्छ भने म एउटा म्युजिकको राम्रो विद्यार्थी हुँ। मैले चाहिँ अझै राम्रो राम्रो गीत सङ्गीत दिन सक्छु मलाई जस्तो लागेको छ। म चाहिँ आफूलाई चाहिँ के लाग्छ भने म एउटा राम्रो म्युजिसियन हो। म चाहिँ एउटा राम्रै म्युजिककै विद्यार्थी हुँ, राम्रो काम गर्न म्युजिकमा सक्छु जस्तो मलाई लागेको छ। र म चाहिँ अब आफूले राम्रो भन्न त मिल्दैन होइन। मलाई चाहिँ के लाग्छ भने म चाहिँ एउटा राम्रो विद्यार्थी मात्रै हुँ जस्तो लाग्छ मलाई म्युजिकको।
पक्कै पनि तपाईँको आवाज पनि त्यति नै राम्रो छ, त्यत्तिकै राम्रो सङ्गीत दिनुहुन्छ होइन।
हजुर।
जस्तो तपाईँले जुन हुन्छ नि एउटा के मेडल पनि प्राप्त गर्नुभएको थियो भन्ने सुनेको थियौँ हामीले।
त्यो चाहिँ सिक्स्थ इयरमा हो, डिप्लोमा क्रसमा सिक्स्थ इयर मैले गर्दाखेरि इलाहाबादबाटको जुन इक्जामबाट मैले गोल्ड मेडल प्राप्त गरेको हो, 11-12मा हो त्यो, 2011-12मा।
त्यो टाइममा उत्कृष्ट जुन हुन्छ नि म्युजिकल स्टुडेन्ट भएर पाउनुभएको थियो।
हजुर, शास्त्रीय सङ्गीतको। हजुर
जस्तो अब चौथो एल्बमको तयारी गर्दै हुनुहुन्छ, कहिलेसम्म रिलिज गर्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर। यो चाहिँ अब लगभग अब अलिक छिटै नै गर्ने सोचमा छु, तर केही कथनकाल अब समय कहिलेकाहीँ प्रोग्राम यताउता जुधेर टाइम लस हुनसक्छ, सकेसम्म छिटै नै ल्याउने सोचमा छु।
कस्तो खालको गीतहरू समावेश गर्नुभएको छ ती एल्बमहरूमा, जस्तो चौथो एल्बममा?
चौथो एल्बममा चाहिँ मेरो एकदमै लभ सङहरू छ होइन, अनि डुएट सङ पनि राखेको छु यसमा, अनि सेन्टिमेन्टल सङ, आधुनिक गीत अनि फास्ट ट्र्याक सबै समावेश गरेको छु।
चौथो एल्बममा समावेश गरेको फेरि अर्को गीत हाम्रो दर्शकवृन्दको लागि।
थोरै गुनगुनाउँछु है, यसको शब्द सङ्गीतै मेरो हो होइन, थोरै गुनगुनाउँछु। तिमी नै तिमी छेउ, तिमी नै तिमी छेउ, मैले गाउने गीतमा तिमी छेउ, तिमी नै तिमी छेउ, तिमी नै तिमी छेउ, मैले फेर्ने श्वासमा तिमी छेउ, तिमी नै तिमी छेउ, तिमी नै तिमी छेउ, मैले गाउने गीतमा तिमी छेउ। Thank you.
एकदमै सुमधुर आवाज तपाईँको। जस्तो नेपालमा तपाईँ जुन नेपालको प्रोग्रामहरूमा पनि गइरहनु भएको छ होइन, जस्तो विदेशको प्रोग्राममा पनि गइरहनु भएको छ, जस्तो नेपाल र यो जुन बाहिरी यो जुन विदेशको प्रोग्रामहरूमा के भिन्नता के पाउनुहुन्छ?
हजुर, नेपालको प्रोग्राममा चाहिँ कस्तो हुन्छ भने हाम्रो लोकालिटी नै हो होइन, भ्याली बाहिर चाहिँ राम्रै रेस्पेक्ट हुन्छ होइन, यहाँ पनि रेस्पेक्ट हुन्छ हुन चाहिँ, तर त्योभन्दा रेस्पेक्ट चाहिँ मैले विदेशमा पाएँ। त्यहाँको जुन हामी कलाकार जाँदाखेरि उहाँहरू श्रोता दर्शकले जुन एउटा माया दिनुहुन्छ त्यो चाहिँ एकदमै नबिर्सिने टाइपको मायाहरू, त्यो गिफ्टहरू, त्यो लभ, अनि त्यो एकदमै मिठो, त्यो चाहिँ भुलिन्न त्यो कुराहरूलाई चाहिँ।
जस्तो नेपालभन्दा नेपाल बाहिर प्रोग्राममा जाँदा इज्जत धेरै पाइन्छ,
इज्जत सम्मान अब होला, अब हो नै होला होइन, हो नै।
त्यो सम्मान, रेस्पेक्ट।
अब त्यो चाहिँ अब बाहिर जुन जुन नेपाल छोडेर उहाँहरू गएको हुन्छ अनि हामीलाई भेट्दाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ, त्यो नै एकदम कलाकारलाई पनि निकै खुसी लाग्छ त्यो कुरा देख्दा।
यो विदेशतिरको प्रोग्रामहरूमा कि त हिट नै हुनुपर्छ अरे प्रोग्राम पाउनको लागि होइन भनिन्छ नि, यो कतिको लाग्छ तपाईँलाई, यो के हो मेन चाहिँ?
हजुर हजुर।
विदेशको प्रोग्रामहरू जस्तो हिट भएका जस्तो चर्चित गायक गायिकाहरूलाई मात्रै प्रोग्राम पाउने, अरूलाई चाहिँ नपाउने भन्ने यो के कारणले जानुहुन्छ जस्तो हुन्छ नि?
बाहिरको प्रोग्राम चाहिँ अब कस्तो छ भने एक त अब दर्शक श्रोताकै डिमान्ड नै हो होइन, चलेको सिङ्गरहरूको अभियसली चाहिँ अब डिमान्ड भइ नै हाल्छ। अब नचलेको सिङ्गरहरूलाई पनि नचलेको भन्नु चाहिँ म कसरी भन्दिनँ भने नचलेको चाहिँ सिङ्गर होइन भन्नु मिल्दैन।
पक्कै
त्यहाँभित्र पनि धेरै मिठो मिठो गाउने, धेरै मेहनत गरेको सिङ्गरहरू हुनुहुन्छ होइन। त्यो चाहिँ त्यो सिङ्गर चाहिँ पछि आएर फेरि स्टारै हुने हो।
पक्कै पनि।
त्यसले गर्दाखेरि अब बाहिरको प्रोग्राममा चाहिँ कति अब लिङ्कले पनि गइरहेको हुन्छ, कति चाहिँ अब दर्शक श्रोताको चाहिँ माया ममताले गर्दाखेरि पनि गइरहेको हुन्छ। यसमा कुनै कसैको ठेगान रहँदैन होइन, त्यस्तो लाग्छ।
अबको प्रोग्राम कहाँ छ तपाईँको?
अबको प्रोग्राम मेरो म हङकङको लागि कुरा भइरहेछ, हङकङ कतारको लागि हेरौँ अब कस्तो रहनेछ त्यताको यात्रा।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, जाँदा जाँदै लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ?
हजुर। सबै दर्शक श्रोतालाई चाहिँ अब नमस्ते भन्न चाहन्छु सुरुमा। अनि अब हामी जस्तो नेपाली कलाकारलाई पनि माया गरिदिनुहोस्, अनि नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्, अनि उत्तम थापा मगरलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। र लास्टमा अन्तिममा आएर अनिताजीलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ यहाँ थोरै बोल्ने मौका दिनुभएकोमा।
अनि लाइक नेपाललाई पनि हृदयबाट धन्यवाद, जो चाहिँ मलाई यो स्पेस दिनुभएकोमा।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्कोचोटि अर्को पटक फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.